मैले त के भन्छु भन्दा भाइ, हो परिवारलाई पनि हेर्नु पर्यो, अब बुढी अब गएछन्, अब त्यो बुढीलाई पनि खुस पार्नु पर्यो भन्ने कुरा आउँछ। समय अब रियाबमा दिने घरमा दिने भन्ने कुरा आउँछ। अब मेरो व्यक्तिगत तरिकाले मेरो तरिकाले लिनुपर्छ भन्ने छैन। मेरो सोचाइ चाहिँ के छ भन्दाखेरि पहिला म ठिक हुनु पर्यो।
हो सर।
आफू स्ट्रङ भएपछि, मजबुत भएपछि, बलियो भएपछि बल्ल परिवारको जिम्मेवारी बोक्ने लायक होइन, या त बुढीको जिम्मेवारी, बच्चाको जिम्मेवारी त्यो बोक्ने लायक त बन्नु पऱ्यो नि। त्यसको लागि त आफू बलियो हुनु पऱ्यो, बल्ल पो जिम्मेवारीहरू बोकिन्छ र होइन। अहिले तिमी कमजोर छौ, त्यत्रो बोझ अहिले बोक्न सक्दैनौ। मैले सक्दैन भनेर त्यो मेरो तर्फदेखि भनेको है, त्यो तिमीलाई कन्फिडेन्स छ होला भित्र कता कता होइन, अब चाहिँ म ठिक भएँ, नसादेखि टाढा भएँ, कति भयो, 2 महिना पुग्यो?
हजुर, पुग्न लाग्छ अब।
2 महिना पुग्न लाग्छ, अब 2 महिना जति हुन लागिसक्यो नसा नखाएको, अब म राम्रो भएँ, अब चाहिँ मैले केही गरेर खान सक्छु भने त्यो कन्फिडेन्स जाग्छ बाबु, नजागेको होइन। पहिला पनि त जागेको थियो, नजागेको होइन।
हजुर।
के भयो त लास्टमा? फेरि पूर्ण सेवन भयो, फेरि सकियो। एक तरहको विश्वास गरेको थिएन आमा बाउले या त बुढीले, ल अब मेरो बुढा मेरो छोरा अब ठिक भयो, अब खान्न भनेको फेरि त्यस्तै गति देखाइदियो त बा। बाहिरी शरीर मात्रै बलियो बनाएर भएन कि भाइ, भित्री शरीरदेखि नै बलियो हुनु पर्यो, अनि बल्ल त्यो जिम्मेवारी बोक्न सकिन्छ। लास्टमा म कन्क्लुजनमा के भन्न खोजेको भन्दाखेरि म बलियो भयो भने चाहिँ, म राम्रो भयो भने चाहिँ मसित सम्बन्धित व्यक्तिहरू छ नि तिनीहरूलाई नै अटोमेटिक राम्रो हुन्छ कि। अहिले सिर्फ आफ्नो बारेमा मात्र विचार गर है। जब 3-4 महिनामा केही बिग्रिने होइन, तिनीहरू परिवारहरू जहाँ थियो त्यहीँ छ, तिनीहरूले आफ्नो गरी खाछन्। तपाईँ भए पनि तिनीहरूले मजाले आफ्नो खुट्टामा उभिन सक्छ, तपाईँ नभए पनि सक्छ। र यो कुरा बुढीको रिसाइहाल्छन् नि, राम्रो मानेको, फेरि खान लागेपछि रिसाउन नि त रिसाइहाल्छ नि। एकछिन हो, बुढाबुढीको झगडा भनेको परालको आगो हो भन्छन् के अरे बुढापाकाले होइन। एकछिन रिसको बेला घुर्की लाएर माइत गएर बसेको, तिमी राम्रो भऊ, राम्रो गर्दै जाऊ होइन, अनि पछि आऊ बुढी, आऊ म राम्रो भएँ, जागिर गर्न लाग्छु, अब तिमीलाई मैले पाल्न सक्छु, छोरीलाई पाल्न सक्छु, जाऊँ अब घरमै गएर बसौँ भन्ने सल्लाह गर्ने है भाइ। समय बित्दै जान्छ, सबै एक मास कहाँ आउँछ र समय। आज अलिकति नराम्रो दिन चलिरहेछ, भोलि राम्रो दिन पनि आउँछ कि। त्यो राम्रो दिनको वेटिङमा बस, तर आजको दिन चाहिँ पुरा इमान्दारीपूर्वक मेहनत गर, भविष्य राम्रो हुन्छ। मेरो सल्लाह है त्यो।